भारत गुजरातको सुरतमा हाम्रो टिमलाई भव्य स्वागत। नेपाली दाजुभाइ दिदीबहिनीहरूले देखाउनु भएको यो मिठो माया हेर्नुस् त पुरा भिडियो।
जय सरलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई पनि एकदम खुसी लागेको छ, मैले पनि बयानी गर्न सकिरहेको छैन। एकदमै माया देखाउनु भएको छ। र अन्य ठाउँहरूमा पनि, जबकि यो विदेशमा पनि परदेश हो यो हाम्रो लागि इन्डिया भनेको, आएदेखिबाट यहाँसम्म एकदमै मिठो माया देखाउनु भएको छ। र म सबैसँग कुरा गर्न चाहन्छु। हेलो सर, नमस्कार हजुर।
ए नमस्ते।
अनि हजुरहरूले आज यति धेरै माया देखाउनु भएको छ, हजुरहरूले हामीसँग भेट्न पाउँदा चाहिँ कस्तो लागिरहेछ नि?
एकदमै गर्वको छ हाम्रो नेपाली जो पनि पत्रकार हुन्छ, कोही पनि अलपत्र परेको हुन्छ, तपाईँहरू त एकदमै ठुलो मान्छे पत्रकार हुनुभयो। यहाँ आएर एकदमै राम्रो हाम्रो साथ सपोर्टले हो, चाहिँ हजुरको साथ सपोर्टले धेरै राम्रो खुसी लागेको छ। नेपालदेखि आउनुभयो अनि भेट भयो, आफ्नो दाजुभाइ आफ्नो सबै मिलेर एकदमै गर्वको भएछ महसुस भएछ।
अब हजुरहरूले पनि एकदमै माया देखाउनु भएको छ, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई पनि।
ए धन्यवाद, धन्यवाद।
र म यता सबैसँग कुरा गर्न जाँदैछु। हेलो म्याम, नमस्कार हजुर। नमस्कार,
नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ। हामीलाई अहिले हजुरहरूको ठाउँमा आएको एकदमै माया देखाउनु भयो, कतिको खुसी लागेछ हामीसँग भेट्न पाउँदा?
धेरै खुसी छौँ हामी त, यति टाढाबाट आइदिनु भयो। तपाईँलाई सबैलाई, हाम्रो यो टिमहरूलाई सबलाई धेरै धेरै धन्यवाद। Thank you.
ल हस्, फेरि पनि भेट्दै गरौँला, बोल्दै गरौँला, हामी यतैतिर छौँ है। र हाम्रो यतातिर धेरैजना हुनुहुन्छ, तर अहिले फोटो खिच्नमा एकदम व्यस्त हुनुहुन्छ। भनेपछि हाम्रो यहाँ दिजु हुनुहुन्छ, प्यारे दिजु। हेलो दिजु, दर्शक।
नमस्ते भाइ, सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै सम्झना र मिठो माया छ। आज चाहिँ म एकदमै खुसी छु, किन भन्दाखेरि पारस भाइले गर्दाखेरि मेरो चार भाइलाई मसम्म चाहिँ भेट गराइदिनु भयो। मलाई एकदमै पारस भाइ र गोविन्द भाइ र उहाँ चाहिँ प्रेम लामिछाने भाइदेखि नै एकदमै माया र धेरै सम्झना एकदमै छ मलाई। किनकि आज म धेरै धेरै भन्दा पनि राखी पनि आउँदैछ, नजिकै राखी भइदिए त अब सायद राखी पनि लगाइहाल्ने थिएँ, तर आज मेरो आफ्नो भाइ नभए पनि केही टेन्सन छैन। तर मलाई चाहिँ चार यहाँ छन्, दुईटा चाहिँ नेपालमा छन्, छवटा मेरो भाइ छन्। मलाई एकदम खुसी लागेको छ आज।
हस् ठिकै छ। अब राखीमा भेट नभए पनि हामी तिहारमा चाहिँ अवश्य भेट हुने कोसिस गरौँला दिदी है।
ल ल हुन्छ भाइ, हुन्छ, ल त ल।
हस्, अनि यता हाम्रो अर्को म्याम हुनुहुन्छ। हेलो म्याम, नमस्कार हजुर।
नमस्कार सबैलाई होइन। म चाहिँ हर्दबाददेखि आएको होइन। आज हजुरहरूसँग भेट हुनका लागि आज यस्तो मौका परेको धेरै धेरै खुसी छु म। अनि हाम्रो प्रेमराज लामिछाने भाइ अनि फेरि जय ओली भाइसँग मिल्न पाउँदा, सुभाष विश्वकर्मा भाइसँग मिल्न पाउँदा यति धेरै खुसी छु कि आज अब खुसीको त कोही सीमा नै छैन होइन। अनि यस्तो हुँदो रहेछ, मौका लिएर आफ्नो समय भएपछि भेट हुँदो रहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, भेट्न पाइयो। सधैँ हामीले युट्युब फेसबुकमा देख्थ्यौँ, आज प्रत्यक्ष भेट्न पाउँदा हजुरहरूलाई मौका मिल्यो, चान्स मिल्यो, धेरै धेरै धन्यवाद छ। अझै पनि फेरि पनि भेट होस् होइन। अब अहिले हामीहरू अब सहर चेन्ज भएको छ, हर्दबादमा छौँ, तर पनि अब भोलिको टिकट थियो मेरो, आज हजुरसँग भेट हुने रहेछ। आज मैले जाने गाडी पनि क्यान्सल गरेर आज तपाईँहरूसँग भेट भयो, राम्रोसँग इन्जोय भयो, स्वागत गर्न पायौँ, भेटघाट भयो, खानापिना खायो, बहुत राम्रो छ। हजुरहरूलाई पनि धन्यवाद छ। अनि हाम्रो भेट गराउने दाइ भाउजूलाई पनि सबभन्दा धेरै झन् दाइ भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु।
ठिक छ, अब उहाँहरूले त भेट गराउनु भयो, यस्तै यस्तै भेटहरू भइरहेको छ र हजुरहरूले यो देखाएको मायाप्रति पनि हामी एकदमै खुसी छौँ, एकदमै आभारी छौँ। हजुरहरूले देखाएको यो मायालाई हामीले एकदम रेस्पेक्ट गरिरहेका छौँ, एकदम सम्मान छ। फेरि भेट्दै गरौँला, बोल्दै गरौँला है त।
हस्, धन्यवाद। Thank you, हामीसँग भेट गरेको चान्स।
हस् हस्, thank you, thank you.
भारतको गुजरात राज्यको सुरत सहरमा आइपुग्दाखेरि यहाँ धेरैजना नेपालीहरू हामीसँग भेटिनुभयो र यहाँ भेटिँदै गर्दाखेरि उहाँहरूले हामीलाई नेपालबाट आउनुभएको भाइहरू भनिसकेपछि उहाँहरूले देखाउनु भएको यो आत्मीयता छ नि, नेपालीपन, जहाँ गए पनि त्यो आतिथ्यको भावना साँच्चीकै खुसी लाग्यो। किनभने अब हामी त भारतमा आइसकेपछि कहाँ जाने होला, कसो जाने होला, जहाँ गए पनि होस् इन्डियन मात्रै छन् कि होइन, हुन्छ नि। नेपालीदेखि चाहिँ ढुक्कको सास फेर्न पाइन्छ क्या, किनभने भन न, किन सर?
अनि पक्कै पनि मैले अस्तिदेखि भनिरहेको छु होइन, हामी भारतमा आएका छैनौँ कि जस्तो फिल हुन्छ मलाई होइन। यहाँ आउँदै गर्दाखेरि हरेक ठाउँमा नेपालीहरू भेटिनुहुन्छ, दिदीबहिनीहरू भेटिनुहुन्छ, दाइभाइ भेटिनुहुन्छ होइन। त्यो भएको कारणले हामीलाई जहाँ जुन ठाउँमा जाँदा पनि हामी एकदमै खुसी हुन्छौँ, हर्षित हुन्छौँ क्या।